आदरणीय दर्शक महानुभावहरू, त्यसैगरी श्रोता महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। हामी यो कार्यक्रम निगरानी लिएर आज पनि उपस्थित भएका छौँ। सधैँको साता सोमबार बिहान 8 बजे पछाडिको यो बसाइमा हामी जल्दो बल्दो एउटा समसामयिक विषयवस्तुको उठान गर्दछौँ र विषय विज्ञ वा एकजना अतिथिसँग रहेर हामी केही जिज्ञासा पनि राख्ने गर्दछौँ। आज हामीले कार्यक्रम निगरानीमा एउटा समसामयिक विषयवस्तुको उठान गरिराखेका छौँ। खास गरी मुलुकमा जब सङ्घीय प्रणालीको सुरुवात भयो त्यति नै खेर आएको यो धर्मनिरपेक्षता, अर्थात् विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भन्ने पहिचान बनाएको हाम्रो मुलुक अहिले धर्मनिरपेक्षतामा परिणत भएको छ र यसले पार्ने चौतर्फी प्रभाव लगायतका या भनौँ ओमकार धर्म सम्प्रदायसँग आस्था राख्ने आम महानुभावहरूको विचार के रहेको छ, नेपाल हिन्दू हुनु आवश्यक छ या छैन, अथवा यो निरपेक्षताले पारेको प्रभाव लगायतका यावत विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ विश्व हिन्दू परिषदका केन्द्रीय प्रवक्ता रबिन अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अधिकारीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु।
सुरुवातमा मेरो जिज्ञासा यहाँलाई, यहाँ केन्द्रीय प्रवक्ता हुनुभएको यो संस्था विश्व हिन्दू परिषद चाहिँ खासमा के हो?
विश्व हिन्दू परिषद विशुद्ध एउटा धार्मिक सङ्गठन हो। विश्व हिन्दू परिषदको स्थापना धेरै वर्ष पहिला जब इन्डियामा चाहिँ राम जन्मभूमिको लडाइँ भइरहेको थियो त्यतिखेरदेखि चाहिँ यसको यो संस्थाको सुरुवात भएको र यो अहिले 70देखि 80वटा देशमा जहाँ हिन्दूहरू छन्, हिन्दू संस्कृतिहरू जोगिएको छ। तपाईँ इन्डोनेसियादेखि लिएर गएर मालदिप्सदेखि लिएर गएर हरेक ठाउँमा जहाँ चाहिँ बाली के अरे अस्ट्रेलियादेखि लिएर गएर अमेरिकासम्म जहाँ जहाँ हिन्दूहरू बस्छन् त्यहाँका हिन्दूहरूलाई एकबद्धता गर्न र हिन्दूहरूको एउटा एकजुट सङ्गठनको रूपमा चाहिँ गर्नको लागि खोलिएको संस्था हो।
भनेपछि यसको सुरुवात बीजारोपण चाहिँ भारतबाट भयो।
हजुर।
अहिले करिब 80 देशमा सङ्गठन विस्तार भइसकेको छ।
हजुर।
नेपालमा यो संस्थाले कहिले प्रवेश पायो?
मोटामोटी 20 वर्ष पहिला जब अशोक सिंघलजी नेपाल आउनुभएको थियो, नेपालमा प्रवास गर्नुहुन्थ्यो उहाँले प्रवास गर्ने क्रममा चाहिँ नेपालमा भइरहेको त्यतिखेर त उहाँले प्रवास गर्ने बेलामा नेपालमा आउने बेलामा नेपालमा घुम्ने बेलामा त राजतन्त्र थियो। त्यतिखेर त राजतन्त्रका सबै चाहिँ उसहरू नेपालमा त्यतिखेर राम्रैसँग थिए र त्यतिखेर जब युद्धको सुरुवात हुँदै थियो, जनयुद्धको सुरुवात हुँदै थियो र विभिन्न कार्यक्रम विभिन्न कुराहरू देख्नुभयो समाजमा उहाँले गर्नुभएको, त्यतिखेर उहाँले चाहिँ त्यसको विचार नेपालमा गर्नुभएको।
र अहिले यहाँहरूको सङ्गठन अथवा राष्ट्रिय स्तरमा त यो सङ्गठन छँदैछ।
हजुर।
यसको विकास विस्तारका लागि जिल्ला तहमा अथवा अहिलेको सङ्घीय प्रणाली अनुसार प्रदेश तहमा पनि सङ्गठन विस्तार गर्दै हुनुहुन्छ कि साङ्गठनिक स्वरूप चाहिँ नेपालको परिवेशमा कस्तो छ यो संस्थाको?
हामी मोटामोटी 77वटै जिल्लामा छौँ। चाहिँ एक दुईवटा जिल्ला छोडेर 77वटै जिल्लामा चाहिँ हाम्रो अहिले जस्तो अब नवलपुर र चाहिँ परासी भएको छ, यसरी चाहिँ हामीले अहिले त्यसमा चाहिँ गरेर भएका छैनौँ। तर मोटामोटी सबै जिल्लामा छौँ। यसको अब जिल्ला अध्यक्षहरू हुनुहुन्छ, केन्द्रीय समितिहरू हुनुहुन्छ। अब कतिवटा अब बारा, पर्सा, रौतहट, सुनसरी 2 नम्बर प्रदेशको कुरा गर्ने हो भने त हामी वडा स्तरमा छौँ, वडा वडा स्तरमा छौँ। चाहिँ हामीले लगभग लगभग 30वटादेखि 32वटा जिल्लामा हामी वडा वडाको स्तरमा चाहिँ सङ्गठन चाहिँ विस्तार गरेका छौँ।
अब यो संस्था विश्व हिन्दू परिषद अघि नामै सुन्दा बित्तिकै हामीलाई थाहा हुन्छ कि ओमकार परिवारभित्र अथवा हिन्दू सम्प्रदायप्रति आस्था राख्नेहरूको एउटा साझा संस्था हो।
हजुर। हजुर।
अहिले त मुलुकमा अब यो निरपेक्ष प्रणाली सुरु भइसकेको छ धर्मको लागि, हैन, सेकुलर कन्ट्री भनिएको छ नेपाललाई।
हजुर।
अब केही वर्ष अगाडिसम्म हामी विश्वमै एउटा मात्र नेपाल यस्तो देश जुन चाहिँ हिन्दू राष्ट्र र त्यो हिन्दू राष्ट्रका हामी नेपाली नागरिक भनेर पहिचान बनाएका थियौँ। कस्तो लाग्छ यहाँलाई अहिलेको यो निरपेक्ष प्रणाली अथवा हाम्रो हिन्दुत्वमाथि कहीँ कतै प्रहार भए जस्तो यस्तो अनुभूति गर्नुहुन्छ?
हेर्नुहोस्, अब तपाईँको प्रहार कहिलेबाट सुरु भयो र हामीले के महसुस गर्ने भन्ने कुराको चाहिँ विषयमा नेपाली जनताहरूलाई अलिकति कम थाहा भएको जस्तो चाहिँ मलाई लाग्छ। 2007 सालमा जब नेपालमा प्रजातन्त्र आयो र 2017 सालमा जब महेन्द्रले चाहिँ सबै कुरा हातमा लिए र त्यतिखेर पछि 2030 सालतिर गर्दाखेरि त नेपालमा नेपाल हिन्दू राष्ट्रै थियो त। त्यतिखेर योगी नरहरिनाथले त न्याय पाएन नि त नेपालमा त। योगी नरहरिनाथले न्याय पाएको भए हिन्दू राष्ट्र नेपालको चाहिँ त्यो औचित्य, त्यो हाइट, त्यो सान्दर्भिकतालाई, त्यो कुरालाई मान्न सकिन्थ्यो। बुझ्नु, हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्रको चाहिँ औचित्य थियो। हेर्नुहोस्, नेपाल कहिले पनि बुझ्नु भने अहिलेसम्मको इतिहासमा हिन्दू राष्ट्र घोषणा गरियो, तर हिन्दू समाजप्रति वफादार भएका व्यक्तिहरूले समाजलाई चाहिँ कहिले पनि रुल गरेनन्। जसले रुल गर्न खोजे, जसले आफ्नो भूमिका निर्वाह गर्न खोजे, तिनीहरूलाई चाहिँ जहिले पनि पन्छ्याउन खोजियो, जहिले पनि पन्छ्याउन खोजियो। नेपालको समाजमा यो राजतन्त्रमा पनि त्यही कुरा भयो, 2046 सालमा यो प्रजातन्त्र आइसकेपछि पनि त्यही कुरा भयो। त्यसको पराकाष्ठ त 62-63 पछिको आन्दोलनमा जब यो धर्मनिरपेक्षता भन्ने कुरै काहीँ एजेन्डै थिएन, त्यो एजेन्डालाई लिएर आएर घुसाइयो। किनकि समाजमा चाहिँ जब हिन्दू समाज चाहिँ सुतेर बसेको थियो, धेरै लामो समयदेखि सुतेर बसेको थियो, यस्तो घटना हुनु स्वाभाविक थियो। र म त्यस्तो चाहिँ यो हिन्दू राष्ट्र चाहिँ हटेको भएर यो सबै कुरा चाहिँ बिग्रेको भन्ने लाग्दैन। तर समाजै कस्तो थियो भने हिन्दू समाजै सुतेको जस्तो समाजमा त्यो कसै कसैले झकझगाउनु पर्ने थियो, कसै कसैले चाहिँ पिट्न पर्ने थियो, कसै कसैले तिमीहरू साइड लायो भन्न पर्ने थियो। त्यसको एउटा पराकाष्ठको रूप चाहिँ 62-63मा आयो। तर हिन्दू समाजलाई चाहिँ त्यो कुराले ठुलो झट्का चाहिँ पुग्यो कि हामी चाहिँ यस्तो गरेर बसिरहेको रहेछौँ भन्ने कुराको चाहिँ महसुस चाहिँ भएको छ।
ए, तपाईँ यस्तो भन्दै हुनुहुन्छ कि यो 62-63को आन्दोलन पछाडि घोषणै गरियो र ठुलो प्रहार त भयो होइन, हिन्दुत्वलाई हटाइयो राष्ट्रको धर्मबाट, तर यो प्रहारको श्रृङ्खलाको सुरुवात चाहिँ धेरै अगाडिदेखि भइरहेको थियो।
हजुर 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 हजुर, धेरै अगाडिदेखि
हामीमाथि अथवा यहाँहरूले भन्नुभयो जस्तै हिन्दूहरूमाथिको अपमानको यो श्रृङ्खला चाहिँ नौलो होइन उसो भए।
होइन, त्यसरी हेर्नुहोस्, समाजलाई कहिले कहिले दिशा निर्देश गर्नको लागि, समाजलाई कहिले कहिले चाहिँ भ्रममा पार्नको लागि, विभिन्न राजनीतिक एजेन्डा घुसाउनको लागि कहिले कहिले के भनिन्छ भने चाहिँ हामीले नै हिन्दुत्वको ठेकदारी ल्याएको थियौँ, हामी नै हिन्दुत्व बचाउँछौँ भन्ने ठेकदारहरू अलि धेरै नै छन् नेपालको समाजमा चाहिँ, धेरै धेरै छन् ठेकदारहरू, टन्नै छन् होइन बुझ्नु नेपाली समाजमा। तर के हिन्दू समाज बचिया थियो? हिन्दू समाजको कल्याण भएको थियो कि हिन्दू सभ्यताको हामीले फलो गरेका थियौँ कि हिन्दू सोसाइटी बचिया थियो त त्यतिखेर चाहिँ को बेलामा? योगी आदित्यनाथको तपाईँ पढ्नुहोस् न, योगीजीले लेख्नुभएको सबै कुरा पढ्नुहोस् न तपाईँले। तर के भनेर भन्दाखेरि हिन्दू समाज किन बचेन त? हिन्दू समाजमा भएका गुठीहरू किन बचेनन् त? सम्पत्तिहरू किन बचेनन् त? मन्दिरमा भएको त्यो जमिनहरू किन बचेनन् त? कसैले प्रश्न उठाएन।
त्यसो त अधिकारीजी, अब सिम्बोलिक तरिकाले हेर्ने हो भने हाम्रो मुलुकको राष्ट्रिय झन्डा दुईवटा त्रिकोण जोडिएर बनेको छ नि।
हजुर
यो त्रिकोणको आकार नै हिन्दू सम्प्रदायको हो अथवा हिन्दू धर्मको झन्डा हो, त्रिकोण भनिन्छ क्या। त्यसरी हेर्दा अब हाम्रो राष्ट्रियता र हिन्दुत्व त इतिहासमा त जोडिएको विषय हो नि।
हजुर, त्यस इतिहासमा जोडिएको विषय हो, बुझ्नुभयो नि होइन? प्रजातन्त्र आइसकेपछि जोडिएको विषय होइन, नेपालमा 2007 सालपछि चाहिँ जोडिएको विषय होइन। हेर्नुहोस् होइन, एकदम त्यो कतिपय कुराहरू यस्तो इतिहास कसरी इतिहास जित्नेले लेख्छ कि जहिले पनि हेर्नुहोस् है।
ओके,
अब हिन्दू समाज हारेकोले अहिलेसम्म इतिहास त लेखेको छैन, हारेको समाजले त इतिहास त अहिलेसम्म लेखेको पनि छैन, लेख्नेवाला पनि छैन।
पूजा रामकै गरिन्छ, रावणको कहाँ गरिन्छ र?
पूजा कहाँ गरिन्छ त्यो त? हेर्नुहोस्, रावणले चाहिँ संसारमा जितेको भए चाहिँ रावणकै पूजा गरिन्थ्यो। यदि दोस्रो विश्वयुद्धमा हिटलरले जितेको भए इतिहास अर्कै तरिकाले लेखिन्थ्यो र अर्कै तरिकाले पढिन्थ्यो।
रावणले सीता हरण गरेर लगे, लङ्का पुर्याए, भलै उनीमाथि कुनै खालको हेरासमेन्ट गरेनन्, तर पनि उनलाई चाहिँ राक्षसै भनियो होइन।
गरेन। राक्षस एउटा कुरा के भने सबै कुरा प्रतिबिम्ब हो नि, सोसाइटीमा त प्रतिबिम्बै हुन्छ नि, त्यो सिम्बोलिक रिप्रेजेन्टेसन त धेरै हुन्छ नि सोसाइटीमा चाहिँ।
ओके,
अब किन तर भन्यो भने भन्दा जस्तै सेकेन्ड विश्वयुद्ध त मुसोलिनी र हिटलरले जित्या भए हामीले कसरी पढ्थ्यौँ भन्ने कुरा नै हो। त्यही भएर हारेको समाजले न इतिहास लेख्यो, न सभ्यता जोगाउन सक्यो, न चाहिँ अहिलेको जब अहिले जुन भनिरहिएको छ कि हामी सिद्धियौँ सिद्धिनेको सुरुवात त 2007 सालको चाहिँ पछि पछि सबै कुरा सुरु भएको हो। त्यो 7 सालपछि नै सबै कुरा चाहिँ प्रहार हुन थालेको। अब त्यो प्रहार हुँदा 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 पृथ्वीनारायण शाह यस्ता मान्छे थिए जसले चाहिँ मिसनरीलाई यो देशबाट निकालेर फाले। यो एकदम एउटा एकजना मात्रै पात्र हुन् जसले मिसनरीलाई नेपालबाट निकालेर फाले। त्यो एकीकरण गर्नेमा नि उनकै भूमिका छ। त्यतिखेर 2007 अहिले चाहिँ यहाँ कस्तो खालको पढाइन्छ भनेर भन्नुहुन्छ, पृथ्वीनारायण शाह चाहिँ नाक कान घाँटी काटे, तिनी चाहिँ के अरे सामन्ती हुन् भन्छ। त्यो 2070 साल पहिला चाहिँ कुन चाहिँ देशमा चाहिँ प्रजातन्त्र थियो, कुन चाहिँ ठाउँमा थियो, जे जाने उसैले त्यही पठाए।
हामीलाई त इतिहास पनि राम्रोसँग नपढाइएको भएर मान्छेलाई अहिले के लागेको छ, 62-63 पछि चाहिँ हिन्दुत्व सिद्धिएको भन्ने कुराको एउटा भ्रम छ। हिन्दुत्व धेरै पहिला सिद्धिएको, तर के भनेर भन्दाखेरि त्यसको उदाहरण चाहिँ उही 62-63 पछि चाहिँ हामी बिचमा आएको।
अब सारमा तपाईँको भनाइबाट के तात्पर्य निस्किन्छ भने सदियौँदेखि हिन्दूहरूलाई सुसुप्त अवस्थामा राखियो, हिन्दूहरूमा जागरणको कमी थियो र 62-63 को मौका मिलाएर स्वाटै त्यो हिन्दुत्व फालियो र निरपेक्षता लादियो।
हजुर हजुर
अनि बल्ल नेपालीहरूले चाहिँ यो फिल गरे कि ओहो हामी कहाँ रहेछौँ भन्ने चाहिँ बल्ल हैसियत थाहा भयो होइन।
हजुर, त्यो एकदम राम्रोसँग हैसियत थाहा भयो। 62-63 पछि त हाम्रो हैसियत त यति राम्रोसँग थाहा भयो कि हिन्दूहरूले हिन्दूहरूको प्रणालीमा ल मान 62-63 भन्दा अगाडिको कुरा गरौँ, पछाडिको पनि कुरा नगरौँ न, बच्चैदेखि के पढाइन्छ भनेर भन्दाखेरि हामीलाई चाहिँ अब जर्मनी र अमेरिकामा संस्कृत पढाउनको लागि पहल गरिन्छ, तर नेपाली स्कुलमा संस्कृत पढाउनको लागि पहल गरिँदैन। हिन्दू सोसाइटी हुन्थ्यो भने, हिन्दू नेतृत्व हुन्थ्यो भने, हिन्दू राजाहरूले यो सबै कुरा बचाइदिया हुन्थ्यो भने त पढाउँथ्यो होला नि त, त्यति चेतना हुन्थ्यो भने त पढाउँथ्यो होला नि त, कि पढाउँथेनन् होला? पढाउँथ्यो होला नि। तर के भनेर भन्दाखेरि कतिपय कुराहरू यस्ता साइन्टिफिक कुराहरू छ जुन साइन्टिफिक कुराले समाजलाई स्वावलम्ब बनाउनको लागि, समाजलाई एकजुट बनाउनको लागि, समाजलाई चाहिँ एक ठाउँमा राख्नको लागि धेरै ठुलो प्रयत्न गरेको थियो हिन्दू सोसाइटीले। तर त्यो कुरालाई मास्नको लागि चाहिँ यी सबैजना रेडी भए। 62 झन् 46 पछि त एकदम पराकाष्ठै भयो। कस्तो गरियो भनेर भन्नुहुन्छ भने मलाई कसैले भन्थ्यो कि जहिले पनि चाहिँ हेर जुम्लाको स्याउ कहिले पनि काठमाडौँ आइपुगेन, तर चाइनाको स्याउ र इन्डियाको चाहिँ स्याउ चाहिँ जहिले पनि काठमाडौँ आइपुग्छ। यस्तो प्रणालीका अन्तर्गतमा हामी बाँचेका छौँ। यहाँका शासकहरूलाई त्यो कुरोको चेतना छैन र चाहिँ के भने त्यो कुराको चेतना नभएको कारणले गर्दाखेरि चाहिँ हामीले दुःख पाउँछौँ भने जस्तै हामीसँग भएका विभिन्न धर्ममा भएका चाहिँ राम्रा कुराहरू जस्तै भनौँ न, हामीले गोबरले किन लिप्ने भने पहिला पहिला के रूढिवादी भने चाहिँ गोबरले लिप्ने बित्तिकै त्यो एन्टिब्याक्टेरियल हुँदो रहेछ भन्ने कुरो बल्ल अहिले आएर ए यस्तो रहेछ भनेर भन्छ। तुलसी किन रोप्ने, तुलसी रोप्दाखेरि आँखाको तेजमा चाहिँ भयङ्कर ठुलो चाहिँ त्यसले चाहिँ काम गर्दो रहेछ होइन। हामीले चाहिँ के भन्ने पञ्चामृत किन खाने, पञ्चामृतको महत्त्व के हुने भन्नुभयो नि। अनि हाम्रो चाहिँ के भन्नु भन्दाखेरि पहिल्यैदेखि नै चाहिँ विभिन्न खालका आयुर्वेदिक विधाहरू थिए, चाहिँ विभिन्न खाने, हाम्रो खानेकुरामा शुद्ध हामीले बेसार हालेर खाने सोसाइटीको सबभन्दा सुरुको सोसाइटी हो भन्नुभयो भने। एन्टिब्याक्टेरियल चाहिँ अहिले चाहिँ अमेरिकामा त्यो बेसारको क्याप्सुल पाइन्छ होइन, युरोपमा के बेसारको क्याप्सुल बिक्री हुन्छ। यस्तो कुराहरू चाहिँ के भने तिनीहरूले खान थालिसकेपछि चाहिँ हाम्रो चेत खोल्ने, तर हाम्रो ऋषिमुनिले भनिसकेपछि पहिलादेखि भएका कुराहरू चाहिँ चेत नखोल्ने। अब यस्तो सुतेर बसेको सोसाइटीलाई चाहिँ यो कुरो हुनु स्वाभाविकै हो।
हाम्रो समाज पुरै यो उत्तर आधुनिकतावादको शिकार भयो है। गोरो छाला
होइन, यो लादियो लादियो लादियो।
हुनेहरूले गरेको सबै आधुनिक बन्ने, सबै परिष्कृत हामीले ठान्ने, अनि हाम्रो मौलिकतालाई अँगाल्न थाल्यो भने, हामीले पूजापाठ गऱ्यौँ भने अथवा म हिन्दू भनेर हिँड्यो भने अलिक पाखे भइन्छ कि भन्ने खालको चेतनाको स्तर त्यस्तो रह्यो।
हजुर, यस्तो छ हेर्नुहोस्, कस्तो भने नेपाली सोसाइटीलाई कस्तो बनाइयो भन्नुहुन्छ भने धेरै पहिलादेखि नै होइन बुझ्नु भने लाहुरे बनाइयो कि नेपाली सोसाइटीलाई चाहिँ भनेको लाहुर जाने चाहिँ हाम्रो नेपाली सोसाइटीमा चाहिँ सबभन्दा ठुलो चाहिँ, किन सोसाइटीलाई सिद्धाउनु पऱ्यो भने लाहुर जान बनाउनु पर्छ कि जहिले पनि, किनकि सोसाइटीमा मान्छे जीवित मान्छे हुँदैनन्। अब मरनला बुढाखाडा हुन्छन्, तिनले दुई चारवटा चाहिँ के भनेर भन्दाखेरि राम राम जपेको चाहिँ जपेर बसेर किन हेर्नुहोस् पहिल्यैदेखि नै हेर्नुहोस् न तपाईँले, हाम्रो लाहुर जाने कल्चरको कारणले गर्दाखेरि चाहिँ हाम्रो सोसाइटी सिद्धियो। 62-63 भन्दा अगाडि त चाहिँ अलिअलि कमै थियो, युरोप अमेरिका जान्थे मान्छे यसो काम गर्नको लागि, जापान जाने चाहिँ चलन थियो, तर 62-63 अलि 50-60 लाखजना मान्छे बाहिर छन्। अब यस्तो सोसाइटीलाई सुताइदियो, जुन सुताइदिएको कारणले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ हामी हिन्दूको परम्परा, हिन्दूको संस्कारमा जुन स्वावलम्बन थियो, जुन स्वतन्त्रता थियो, जुन चाहिँ हामीले चाहिँ संसारलाई एउटा चाहिँ आधुनिकरणतिर लिएर जान सक्थ्यौँ, त्यो कुराबाट हामी वञ्चित भयौँ।
अब यो हिन्दुत्वको बचाउमा लाग्नु भएको छ यहाँहरू, विश्व हिन्दू परिषद विश्वभर छरिएर रहेको यो सङ्गठन हो, नेपालको सङ्गठनको यहाँ प्रवक्ता हुनुहुन्छ।
हजुर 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 हजुर
अब भनिदिनुहोस् न, अब संविधानमा लेखिसकेका छ हगि धर्मनिरपेक्ष राष्ट्र नेपाल भनेर।
हजुर।
हुन त संविधान भनेको कुनै ग्रन्थ होइन, त्यसलाई परिमार्जन गर्न सकिन्छ पनि भनिएको छ। अब तपाईँहरूले के गर्ने? अब धर्मनिरपेक्षता भइकन पनि हिन्दुत्वको संरक्षण गर्दा उपयुक्त कि कुनै पनि हालतमा नेपाललाई फेरि हिन्दू राष्ट्र भनेर फर्काउनु पर्ने हो? के हो कुरा?
हेर्नुहोस्, तपाईँ नेपालमा पूर्वी क्षेत्रका तराईमा बस्ने र पश्चिम क्षेत्रका तराईमा बस्ने मुसलमानहरूलाई सोध्नुहोस् चाहिँ उनीहरूले र विभिन्न पहिल्यैदेखि अहिलेका नव क्रिस्चियनहरू त म कुरा नगरौँ, त पहिलाका क्रिस्चियनहरूलाई सोध्नुहोस्, हिन्दुत्व हुँदाखेरि जोगियो तपाईँहरू सेफ फिल गर्नुहुन्थ्यो कि अहिले सेफ फिल गर्नुहुन्छ भनेर तपाईँलाई सोद्धा हुन्छ, सबैलाई प्रश्न गर्दा हुन्छ, उनीहरू सेफ फिल गर्छ यो देशमा चाहिँ। हेर्नुहोस्, भनेको मतलब के त भनेर भन्दाखेरि त्यो एउटा त्यो सिम्बोलिक रिप्रेजेन्टेसन थियो। त तपाईँ 90% ओमकार परिवारलाई त्यत्रो मेजोरिटीलाई तपाईँले लिएर गएर चाहिँ माइनोरिटीमा पारेर तपाईँले जहिले नै दबाउन खोज्नुहुन्छ भने र त्यसको अस्तित्वलाई नै तपाईँले स्वीकार गर्नुहुन्न भने समाज अगाडि बढ्छ त? समाज अगाडि बढ्छ त? हिन्दू राष्ट्र नेपालमा मागेको, हामीले अरू देशमा मागेको त होइन। हामीले हिन्दू राष्ट्र त नेपालमा भनेको हो। किन भनेर भन्दाखेरि 90% पपुलेसन हिन्दू छ। प्रजातन्त्र र डेमोक्रेसीका सबैभन्दा ठुला ठेकदारहरू जसले चाहिँ के भनेर भन्दाखेरि यो देशमा चाहिँ सम्पूर्ण कुराको प्राप्ति भइसक्यो र सम्पूर्ण कुरो भइसक्यो भनेर भन्दाखेरि भोटै गर्दाखेरि पनि मेजोरिटीको भोट चाहिँ सबभन्दा ठुलो भोट हुन्छ, दुई तिहाई हुन्छ भन्नेलाई त्यति पनि चेतना भएन। यो देशमा 90% चाहिँ ओमकार परिवार छन् भन्ने कुराको चेतना भएन। यो त ब्रस्ट हुन्छ नि एक दिनमा त, यो त एक न एकचोटि त यसले त एउटा रूप लिन्छ नि। हिन्दू राष्ट्र नेपाल जुन दिनसम्म तपाईँहरूले घोषणा गर्नुहुन्न, सोसाइटी कुनै पनि हालतमा शान्त हुँदैन। किनकि सोसाइटीले आफूले आफूलाई अनसेक्योर फिल गरिसकेको छ। तपाईँ जताबाट नि चाहिँ हेर्नुहोस्, सोसाइटी एकदम त्रसित छ। के भनेर भन्दाखेरि कहाँ के हुने हो? अब जस्तो एसिया पेसिफिक फाउन्डेसन जस्तामा चाहिँ एक दुईजना मान्छे लिएर आएर यो देशै हल्लाइदिन्छन् उनीहरूले, बुझ्नुभयो नि? यो त्रसितको बिचमा कुनै न कुनै त विस्फोटन त हुनेवाला छ नि त। चेतनाको विस्फोट हुँदैन, मान्छेहरू आउँदैनन् एक ठाउँमा, यत्तिकै बसिरहन्छ भनेर मान्छेलाई सोध्दा हिन्दू राष्ट्र त घोषणा गर्नुपर्छ, त्यसको विकल्प नेपालमा छैन।
अब यस्तो भयो, हिन्दू राष्ट्र घोषणा गरे पनि वा नगरे पनि हिन्दुत्वको संरक्षणको मुद्दा पो मुख्य हो र।
होइन, हिन्दूको
नेपाललाई हिन्दू राष्ट्र भन्नु र नभन्नुमा त्यस्तो ठुलो तात्विक भिन्नता छ र भने
छ छ छ छ हेर्नुहोस्, यस्तो अब चाहिँ छ, पहिला थिएन, बुझ्नुभयो नि होइन? कुनै पनि कुराको खोसिएपछि प्राप्ति हुनेको जुन महत्त्व हुन्छ नि, त्यतिखेर सुतेर बसेको समाजलाई त्यो कुराको चाहिँ महत्त्व चाहिँ थिएन। हेर्नुहोस्, बुझ्नुभयो नि?
फेरि भोलि प्राप्ति भइसकेपछि पनि हामीलाई सामान्य लाग्ने होला नि फेरि।
त्यो खालको यस्तो नि त, पहिला सुरु तपाईँलाई एउटा कुरा, अहिलेको हामी जुन युगमा छौँ त्यो युग भनेको चाहिँ टेक्नोलोजीले एकदमै परिष्कृत सूचनाको प्रभावलाई सबैभन्दा ठुलो सम्प्रेषण गर्न सक्ने र चाहिँ इन्फर्मेसनको फ्लो एक ठाउँबाट अर्को ठाउँमा एकदम चाँडै जाने। मान्छेलाई त चेतनाको लेभल त धेरै माथि छ नि पहिलाको भन्दा त, अहिलेको चेतनाको लेभल त धेरै माथि छ नि। नेपाली समाज र नेपाली हिन्दुत्वमा जे गुम्यो नि, अबको नेपाली समाजमा ले त्यो कुराको लागि चाहिँ फेरि पनि बुझ्नु भने त्यो कुरो चाहिँ स्वीकार गर्नेवाला छैन र त्यो सुतेर बस्नेवाला चाहिँ नेपाली समाज चाहिँ छैन। किनकि त्यो चेतना छ। तपाईँ जहाँ जानुहोस्, पूर्व मेचीदेखि लिएर गएर पश्चिम महाकालीमा हरेक चोकमा गएर गफ गर्नुहोस्, आजको दिनमा चाहिँ यो एजेन्डा उठिसकेको छ, यसलाई चाहिँ तपाईँले दबाउन चाहिँ सक्नुहुन्न।
अब कार्ल मार्क्सले religion is opium to the poor people भनेर भन्नुभएको छ क्या।
होइन, यस्तो
अब यो धर्म भनेको चाहिँ गरिबहरूलाई लट्ठ पार्ने एउटा मन्त्र मात्रै हो, खासमा केही पनि होइन भनिया छ।
कालमा
अहिले त्यही मार्क्सिजमलाई फलो गर्ने भनिएका दलहरूको सरकार छ, कसरी फेरि हिन्दुत्व फर्केला र भने?
यस्तो हुन्छ, तपाईँले हेर्नुहोस्, त्यसरी स्ट्रेट तरिकाले कसरी फर्केला भन्दाखेरि पनि 70 वर्षको 75 वर्षको पिरियडमा हामीसँग कतिवटा संविधान भयो त्यो पनि हेर्नुहोस् पहिला सुरु चाहिँ होइन। 2007 सालको संविधान, त्यसपछि 2017 सालको संविधान, 36मा गएर 36 सालमा चाहिँ परिष्कृत संविधान, 47 सालको संविधान, 62 63को संविधान, बुझ्नुभयो नि होइन। त्यसपछि गएर चाहिँ 72 73को संविधान, कतिवटा संविधान भयो हामीसँग। समय हो, समय के समय तपाईँ एउटै दिशामा चाहिँ हिँडिरहन्छ भन्ने कुराको तपाईँ चाहिँ अन्दाज लाउनुहुन्छ। समयले तपाईँलाई एकै ठाउँमा राखिरहेको छ भन्ने कुराको चाहिँ अन्दाज लाउनुहुन्छ। समय त परिष्कृत हुन्छ, समय चलायमान हुन्छ। त्यो चलायमान समयलाई बुझ्न नसक्ने मान्छेहरू उही यथार्थवादी के अरे यथास्थितिवादी हुन्छ नि। हेर्नुहोस्, यथास्थितिवादी मान्छेहरूको चाहिँ के सोच हुन्छ भने अब भइसक्यो भइहाल्छ नि, के छ र यसो चेन्ज हुन्छ भने। अहिले 8 महिना अगाडि फ्रान्समा चाहिँ मार्कोसले जिते, बुझ्नुभयो नि होइन। 8 महिना जम्मा 8 महिनामा भएको छ, एक वर्ष नि पुगेको छैन, जम्मा 8 महिना अगाडि जिते। ओहो, 2/3 भन्दा बढीको चाहिँ बहुमत थियो उनीसँग। अहिले केपी ओलीको त के बहुमत छ र, त्योभन्दा ठुलो बहुमत थियो उनीसँग चाहिँ। 2 महिना भइसक्यो, बुझ्नुभयो नि, येल्लो भेस्ट रेभोल्युसन सुरु भएको, सत्ता पलट हुनेको ठाउँमा छ फ्रान्स अहिले। के हुन्छ तपाईँको 2/3 दममा चाहिँ संस्कार समाजले त्यो कुरालाई नमानिसकेपछि, तपाईँको त्यो फ्रान्सको जनताले त्यो कुराको क्यापिटलिजमको त्यो रूपलाई नमानिसकेपछि त त्यो जनताले त फाल्छ फाल्छ, बुझ्नुभयो नि, त्यो फाल्छ फाल्छ। त्यो समयलाई बुझ्नु भएन भने, ल मानव कार्ल मार्क्सले भने अफिम हो भने तपाईँहरूले रिभोल्युसन गर्नुभयो, त रिभोल्युसन यो देशमा 62 63मा सफल पनि भयो, यो एक हदसम्म सफल भयो, तपाईँहरूले धर्मनिरपेक्षता घोषणा गर्नुभयो। तर तपाईँहरूले एउटा कुरा चाहिँ कम्युनिस्टहरूले एउटा कुरा बुझ्नुपर्छ, हेर्नुहोस्, जब माओले चाहिँ क्रान्ति गर्दै हुनुहुन्थ्यो, माओले क्रान्ति गर्ने बेलामा चाहिँ क्रान्ति गर्नुभयो, कल्चरल रिभोल्युसन पनि गर्नुभयो। कल्चरल रिभोल्युसन गरिसकेपछि चाहिँ देशमा भयङ्कर ठुलो परिवर्तन आयो। परिवर्तन आइसकेपछि उहाँलाई के लाग्यो भने मभन्दा ठुलो त को होला र, बुझ्नुभयो नि होइन, मैले गरेको कामभन्दा राम्रो त कसलाई होला भनेर उहाँले धेरैजना मान्छेलाई जेलमा हाल्नुभयो। यति धेरै समाजलाई जेलमा हाल्नुभयो कि उहाँले भनौँ न सबैभन्दा ठुलो त्यो एउटा बर्बरताको चाहिँ स्वरूप पनि देखाउनु भयो। त्यतिखेर सत्ताको दम्बमा बर्बरताको स्वरूप पनि देखाउनु भयो। तर एउटा कुराको मर्नुभन्दा अगाडि एउटा कुराको चाहिँ रियलाइज गर्नुभयो कि there is something wrong that I am doing, त्यही भएर सोसाइटी अगाडि बढ्न सकेन। रिभोल्युसन त भयो, तर there is something wrong that I am doing, त्यही भएर मैले केही पनि यो टोटल मुभमेन्टमलाई अगाडि बढ्न सक्नु भएन। त्यसपछि लिएर आएर आफैले थुनेको मान्छे देङ सियाओपिङलाई लिएर आएर चाहिँ सत्ताको चाहिँ हस्तान्तरण गर्नु किन गर्नुभयो होला? देङ सियाओपिङलाई चाहिँ सत्ताको हस्तान्तरण गर्न पनि कुनै जरुरी थियो र त्यतिखेरको बेलामा? अरू पनि त मान्छे थिए।
त्यो रियलाइजेसन फेजमा उहाँ पुग्नुभयो भन्नु तपाईँको सार यो छ कि हाम्रो नेतृत्व, हाम्रा नेताहरू, हाम्रा शासकहरूमा पनि एकपटक चेत आउँछ भन्न खोज्नु भएको छ।
त्यो रियलाइजेसन फेजमा चेत स्योर आउँछ। तपाईँ चाइना गएर हेर्नुहोस्, आजको दिनमा चाइनामा अहिले सी जिनपिङले गरिरहेको काम हेर्नुहोस्। सी जिनपिङले गरिरहेको काम भनेको ताओ चाहिँ बुद्धिज्म होइन, बुद्ध लाओत्सेलाई चाहिँ अगाडि बढाए, कन्फ्युसियसलाई अगाडि बढाइरहेछन्। किन बढाइरहेछन्? तपाईँहरूलाई त्यति पनि चेत छैन। तपाईँहरू कम्युनिजमको नाममा चाहिँ कार्ल मार्क्सको किताब मात्रै घोकेर बस्नुहुन्छ कि क्या हो? कार्ल मार्क्सको किताब त कुन परिप्रेक्ष्यमा लेखिएको थियो, त्यो कुन कुन परिवेशमा लेखिएको थियो, त्यो कुराको त चेतना हुन पर्यो नि। त्यतिखेर भनेको चाहिँ के भनेर भन्दाखेरि युरोपियन सोसाइटीमा सेकुलरिजमको र एसियन सोसाइटीको सेकुलरिजम फरक कुरा हो। त्यो भनेको चाहिँ के भनेर भन्दा त्यहाँको चाहिँ चर्चले गरेको बर्बरता चाहिँ को विरुद्धमा कार्ल मार्क्स बोलेका हुन्। तर तिनलाई चाहिँ यो समाज, यो परिष्कृत समाज, यो वरिष्ठ सभ्यताको बारेमा जानकारी त हुनु पऱ्यो कार्ल मार्क्सलाई। कार्ल मार्क्सलाई कति थाहा थियो भने त्यही एउटा अर्थतन्त्रमा थाहा थियो। त्यो अर्थतन्त्रको रियालिटीमा चाहिँ प्रस्फुटन भएर कार्ल मार्क्सको कुन चाहिँ थ्योरी प्रस्फुटन भएर कुन चाहिँ समाज अगाडि बढ्न सक्यो? न रसिया अगाडि बढ्न सक्यो, न त्यत्रो संसारमा कम्युनिजम हरेक ठाउँमा थियो अगाडि बढ्न सके। कार्ल मार्क्सको थ्योरी त्यतिसम्म परिष्कृत थ्योरी हुन्थ्यो भने समाज त अगाडि बढ्थ्यो होला त, समाजका विभिन्न अवयवहरूले त्यसलाई स्वीकार गर्थे होला त। एउटा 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 थ्योरी नै हो, संसारका हजारौँ थ्योरीहरूमध्येको एउटा थ्योरी हो, त्यो एउटा पाटो हो, तर त्यो पनि त्यो पूर्णता है,
भनेपछि अब यो वर्तमानलाई कार्ल मार्क्सको विगतको चस्माले हेर्नु उपयुक्त छैन।
कुनै त्यो सान्दर्भिकतै छैन।
अब विषय अलिकति यो धार्मिक राजनीतिक तर्फ पनि मोडिराखेको छ।
हजुर
अहिले नेपाली कङ्ग्रेसको महासमिति बैठक जारी छ हेर्नुहोस्, र कङ्ग्रेसभित्र पनि आधा आधी स्वरहरू चाहिँ अब हामीले हिन्दुत्वको मुद्दा छोड्यौँ, त्यो कारणले हामी पछाडि परेका छौँ, अब हामी हिन्दूको मुद्दा बोकेर जानुपर्छ भन्ने आवाजहरू पनि यदाकदा सुन्न थालिया छ।
हजुर हजुर।
अब के लाग्छ यहाँलाई, हाम्रो नेतृत्वहरूले अथवा हाम्रा राजनीतिक दलहरूले यो हिन्दुत्वको मुद्दा बोकेर अगाडि बढिदिउन्, हामीलाई सपोर्ट मिलोस् भन्ने चाहना छ कि के भन्नु?
होइन, यस्तो छ, हेर्नुहोस्, अब हेर्नुहोस्, हामी विश्व हिन्दू परिषदको तर्फबाट जसले हिन्दुत्वको मुद्दा जहाँबाट उठाउँछ त्यसलाई सहयोग गर्ने हाम्रो भूमिका रहन्छ। हेर्नुहोस्, एकदम जहाँ जसरी उठाउनुहोस् तपाईँ हिन्दुत्वको मुद्दा, कतिपय कतिपय उठाउमा तपाईँले फेक गर्नुभयो भने नि केही न केही प्रभाव गर्छ भनेर हामीले सपोर्ट चाहिँ गरिदिन्छ। हेर्नुहोस्, सिधा सिधा तरिकाले भन्न पर्दाखेरि अब काङ्ग्रेसको ठुलो पङ्क्ति चाहिँ अहिले सत्ताको बाहिर छ, काङ्ग्रेसै सत्ताको बाहिर छ, एउटा ठुलो पीडाबाट काङ्ग्रेस गुज्रिरहेछ। अब काङ्ग्रेसलाई अहिले के लागिरहेछ त भन्दा एजेन्डा छैन काङ्ग्रेससँग, एजेन्डा केही पनि छैन, बुझ्नुभयो नि होइन? के एजेन्डा? तपाईँले महासमितिमा को चाहिँ हिजोको बैठकमा सम्पूर्ण नेताको भाषण सुन्नुहोस् न, कम्युनिस्टलाई गाली गर्ने भन्दा कुरो के छ त? कुरो केही छ? तात्विक भिन्नता, समाजमा परिवर्तनको एउटा गतिशीलता, हामीले के नयाँ कुरो दिन्छौँ भनेर समाजलाई केही कुरो काङ्ग्रेसले भन्यो र हिजोको महासमितिको बैठकमा त्यत्रामा नेताले बोले, एउटालाई अर्कालाई प्रति चाहिँ गाली गरे, कम्युनिस्टलाई गाली गरे, सबैजनाले कम्युनिस्टलाई गाली गरे, कम्युनिस्टलाई गाली गरेर काङ्ग्रेसको चाहिँ भलो चाहिँ हुँदैन। अब के छ भने काङ्ग्रेसमा धेरै व्यक्तिहरू यस्ता छन् जो सच्चा तरिकाले हिन्दुत्वको मुद्दामा इमान्दार छन्। धेरै धेरै ठुलो पङ्क्ति छ काङ्ग्रेसमा जुन चाहिँ सच्चा तरिकाले हिन्दुत्वको मुद्दामा उनीहरू चाहिँ कटिबद्ध छन्। उनीहरूलाई अहिले चाहिँ के छ भनेर भन्दाखेरि त्यो कुरा यो एजेन्डा उठाउँदाखेरि नेपाली समाजले चाहिँ हामीलाई स्वीकार छ र फेरि पनि एकचोटि सत्तामा आउँछौँ भन्ने कुराको चाहिँ एउटा चाहिँ अन्दाज चाहिँ उनीहरूले लगाएका छन्। काङ्ग्रेसीहरूले सबैजनाले एउटा अन्दाज लगाएका छन्, त्यो कुरा सही पनि हो हेर्नुहोस्। तर ती मान्छेहरूसँग त्यत्तिको चेतना, त्यत्तिको चाहिँ आँट, त्यत्तिको चाहिँ के भनेर भन्दाखेरि एउटा दिशानिर्देश गर्न सक्ने क्षमता छ कि छैन, जहाँ हिन्दू समाजलाई अगाडि बढाउनको लागि हिन्दू एजेन्डा घुसाउन पनि त्यो चाहिँ हेर्न बाँकी छ। तर जुन उठिरहेको छ आवाज त्यो धेरै सान्दर्भिक छ र हिन्दू समाजको लागि त्यो कुरो एकदम सान्दर्भिक कुरो हो।
अब भनिदिनुहोस् न, राज संस्थाप्रति चाहिँ यो विश्व हिन्दू परिषदको धारणा के हो खास?
होइन, विश्व हिन्दू परिषद राज संस्थाप्रतिको धारणामा एकदम क्लियर छ हेर्नुहोस् होइन, बुझ्नुभयो नि होइन। अब राज संस्था नै सबै कुराको अन्तिम कुरो हो भन्ने कुरो चाहिँ विश्व हिन्दू परिषदले कहिले पनि वकालत गर्दैन, त्यो गर्नेवाला पनि छैन। समय सन्दर्भमा त्यो समयको काखमा त्यो सबै कुरा छोडिदिने हो। कतिपय कुरोमा हेर्नुहोस्, हामीले भनेर राज संस्था आउने पनि होइन, हामीले चाहिँ उस गर्ने होइन। तर राज संस्था भने के, राज संस्थाको भूमिका के र राज संस्था यो देशमा किन चाहिन्छ भन्ने चाहिँ एउटा कुरा के हो भने त्यो संस्थाले पनि, त्यो व्यक्तित्वले पनि, त्यो जसले म यो देशको राजा हुन्छु र राजा हुने अपेक्षा राख्नेले पनि त्यो एउटा चाहिँ प्रतिभा, त्यो क्षमता, त्यो चाहिँ कुरा चाहिँ देखाउन पर्यो, बुझ्नुभयो नि होइन। जुन कुरोको चाहिँ के भने राज संस्थासँग अपेक्षा गरिन्छ। पहिला पहिला राजा किन माने हो त भनेर भन्दाखेरि सबैजनालाई यसले कुरो मिलाइदिन्छ, यसले हामीलाई संरक्षण गरेछ, यसको हामी गएर चाहिँ तम शरणम पऱ्यो भने, यसको तम शरणम परियो भने यसले चाहिँ अरू दुश्मनबाट हामीलाई बचाउँछ र हाम्रो चाहिँ संरक्षण यसले गरिदिन्छ भनेर पहिला पहिला डेमोक्रेटिक सिस्टम थिएन। त्यो डेमोक्रेटिक सिस्टम नहुँदाखेरि त्यसलाई चाहिँ मान्थ्यो। अनि त्यही कुराको परम्परागत तरिकाले चल्दै आउँदाखेरि राज संस्थाको विकास भएको। पहिला पहिला एउटा सानो सानो झुन्ड झुन्डका राजा हुन्थे, तिनले अलिकति बुद्धि पुर्याउन थाले, अलिकति ठुल्ठुला राजा भए, अलिकति ठुलो देश क्याप्चर गरे। त्यतिखेरको एउटा परिवेश थियो हेर्नुहोस्, राज संस्थाको एउटा परिवेश थियो राष्ट्र। तर साँच्ची नै अहिलेको पात्रताहरू सबै कुरा हेर्दाखेरि के राज संस्था साँच्ची नै फिर्ता भर्खरै भएर हामीलाई प्रोटेक्सन हुन्छ त? यो पनि एकदम ठुलो प्रश्न छ हेर्नुहोस्, बुझ्नुभयो नि। यो यो यो
मैले यहाँलाई जोड गरिराखेको छु केमा भने संस्थाप्रति लक्षित छु म है, यो कुरालाई ध्यान दिनुहोला।
हजुर,
राजा अथवा अमुक कोही व्यक्तिको कुरा हामी गर्दै छैनौँ। कुनै न कुनै रूपमा सिम्बोलिकल्ली त्यो रोयल फ्यामिलीको प्रेजेन्स हुनुपर्छ नेपालमा, जसले गर्दा हाम्रो राष्ट्रियता संरक्षण होस् अथवा हामीलाई अलि बढी सेक्योर फिल हुन्छ। त्यस्तो लाग्दैन यहाँलाई?
त्यस्तो मलाई चाहिँ लाग्दैन, मलाई कति पनि लाग्दैन। हेर्नुहोस्, त्यो हेर्नुहोस्, जे कुराको जस्तै प्राप्ति भइसक्यो, गणतन्त्रको प्राप्ति भइसक्यो, त्यो सबै कुराको चाहिँ समाज अगाडि बढिसक्यो। यही कुरामा धेरै त्यहाँ डिबेट गरेर बस्दाखेरि हिन्दुत्वको मुद्दा नै कता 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 पछाडि पर्छ कि भन्ने लाग्छ। म एकदम त्यो कुरामा चाहिँ एकदम क्लियर छु, किनकि हेर्नुहोस्, तपाईँलाई कसले रुल गर्छ त्यो ठुलो कुरो होइन, त्यसको कति चेतना हुन्छ र कुन सिस्टमको चेतना, कतिको चेतनाले हामीलाई रुल गर्छ त्यो चाहिँ ठुलो कुरो हो। हेर्नुहोस्, पात्रता ठुलो कुरो होइन। पात्रता तपाईँ मान्छेले अहिले यहाँ चाहिँ कस्तो भनेर भन्दाखेरि सङ्घीयता ठिक कि बेठिक, दरिद्रतामा सङ्घीयता बेठिक, पैसा नभए सङ्घीयता बेठिक, पैसै पैसा भयो भने सङ्घीयता भेरी ठिक, बुझ्नुभयो नि होइन। त्योभन्दा ठिक हुन्छ यो त एउटा शासन पद्धति न हो भने त्यो के ठिक नि, तपाईँको कसरी ठिक हुन्छ?
रातो ठिक कि निलो ठिक भने जस्तो भयो होइन?
त्यो सङ्घीयता ठिक कि बेठिक भनेर भन्दा पैसा भयो ठिक, देशसँग पैसै पैसा, ढुकुटीमा पैसै पैसा भने सङ्घीयता जस्तो राम्रो केही कुरो हुन्छ? कङ्गालको देशमा सङ्घीयता ठिक हुन्छ? अब हामीसँग पैसै छैन, बुझ्नुभयो नि होइन। चाहिँ हामीलाई हाम्रो त अझ क्यापिटल एक्सपेन्डिचरै चाहिँ हाम्रो त अझ स्टाफहरूको खर्चै चाहिँ टोटल चाहिँ देशभरि भएका चाहिँ त्यो पनि पुग्दैन भनेर भन्दाखेरि चाहिँ सङ्घीयता ठिक कि बेठिक भन्दा त्यो परिप्रेक्ष्यमा हेर्ने हो। अब राजतन्त्र ठिक कि बेठिक भनेर भन्दाखेरि त्यो हेर्नुहोस्, अहिले जुन प्राप्त भएको छ नेपाली समाजलाई, जुन कुरा म अहिले बोलिरहेको छु, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। यदि मैले यत्रो के अरे धर्मनिरपेक्ष समाजमा मैले आफ्नो आवाज उठाउँदाखेरि जुन म सेक्योर फिल गर्छु नि, भनेको मलाई कसैले पनि, किनकि मेरो त बोल्ने अधिकार त यो संविधानले त चाहिँ सुनिश्चित गरेको छ नि। यदि मैले पञ्चायतकालमा राजाको विरुद्धमा बोले भए मलाई गोल ठोकेर मारिदिन्थ्यो होला, किनकि त्यो कुरा पनि महसुस गर्न पर्ने यो सोसाइटीलाई चाहिँ एकदम जरुरी छ हेर्नुहोस्। किनकि हेर्नुहोस्, गणतन्त्र आइसक्यो, गणतन्त्र आएको कुरालाई तपाईँ कति डिबेट गरिरहनुहुन्छ?
यहाँहरूको माग चाहिँ विशुद्ध नेपाली समाज हिन्दू घोषित हुनु पर्यो, हिन्दुत्वको संरक्षण हुनु पर्यो, तर राज संस्थासँग कुनै सरोकार छैन।
कुनै सरोकार छैन।
ओके,
हाम्रो कुरामा के भनेर भन्दाखेरि राज संस्थासँग कुनै सरोकार छैन।
अब अर्को एउटा मुद्दा छ, भारतको अयोध्यामा राम मन्दिर बनाउने भनिया छ। त्यहाँको उत्तर प्रदेशले राम मन्दिर बनाउने योजना अघि सार्या छ र विश्व हिन्दू परिषदले जहाँनिर रामको मन्दिर बन्दैछ त्यहीँनिर नेपालकी चेली हाम्रो धार्मिक व्यक्तित्व सीता माईको पनि मन्दिर बनाउनु पर्छ भनेर आवाज उठाइराखेका छ भन्ने हामीले अखबारहरूमा सुनेका थियौँ, पढेका थियौँ।
हजुर हजुर हजुर,
खासमा कुरा के हो यो पनि प्रस्ट्याइदिनुहोस् न।
यस्तो छ, नेपालमा चाहिँ के भन्यो भन्दाखेरि कतिपय हामी चाहिँ संसारमा हिन्दुत्वको मुद्दा जोड्दाखेरि, संसारमा हाम्रो गौरवताको कथा सुनाउँदाखेरि जहिले पनि कस्तो भयो भनेर भन्दाखेरि दरिद्रता माग्ने, जहिले पनि मागिरहने होइन, बुझ्नुभयो नि। कतिपय कुरोमा जस्तै अब कोही इन्डियाका ठुला नेता आए या धार्मिक गुरु आयो भने के दिन्छ यसले भनेर हेर्ने, बुझ्नुभयो नि, भनेको यसले के दिन्छ त फेरि होइन, यो मन्दिरलाई के दिन्छ कि, बुझ्नुभयो नि होइन, कति पैसा डोनेसन दिन्छ कि, के बनाइदिन्छ कि भनेर खालि चाहिँ माग्ने, बुझ्नुभयो नि।
के बनाइदिन्छ कि होइन?
माग्ने भन्दा त हाम्रो त्यो कुनै चलनै छैन नि। अब त्यो नभएपछि मैले एउटा कुरा चाहिँ के भनेर भन्दाखेरि हामीले आफ्नो एउटा गौरवताको हामी फिल गर्ने, हिन्दू समाजले फिल गर्ने भनेको संसारमा जब कुनै सभ्यताको विकास भएको थिएन त्यतिखेर संसारमा सर्वोत्कृष्ट सभ्यता भनेको चाहिँ जनकपुरमा भएको सभ्यता हो हेर्नुहोस् होइन। राजा जनकले त्यतिखेर संसारमा अहिले भन्छ नि यो के भन्छ इन्टेलेक्चुअल डिस्कसन फोरम भन्छ नि, त्यस्तो संसारभरिको इन्टेलेक्चुअल डिस्कसन फोरम चाहिँ संसारमा जब सभ्यतै थिएन त्यतिखेर चाहिँ जनकपुरमा त्यो कुराको चाहिँ सभ्यताको निर्माण भएको थियो हेर्नुहोस्। इन्टेलेक्चुअल डिस्कसन फोरम हुन्थ्यो त्यहाँ, बुझ्नुभयो नि होइन। विभिन्न विषयमा भने अर्थमा हुन्थ्यो होला, राजनीतिमा हुन्थ्यो होला, आयुर्वेदमा हुन्थ्यो होला, विभिन्न विषयमा चाहिँ त्यतिखेर चाहिँ त्यो फोरमहरू चलाइन्थ्यो। त्यस्तो सभ्यताबाट जन्मिएको छोरी, बुझ्नु, त्यस्तो सभ्यतामा हुर्केकी चाहिँ नारी, जसलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म के भन्छ नारी अधिकार, नारी यो हुन्छ, त्यो त हामी धेरै पहिला पुरा गरिसकेको कुरामा सीतामाताको मन्दिर नेपालीको तर्फबाट जनकपुरमा जुन चाहिँ राम जन्मभूमि जस्तै सीतामाताको मन्दिर यता छ, त्यस्तै खालको एउटा चाहिँ मन्दिर अयोध्यामा नेपालीले बनाउन पाउनुपर्छ भनेर हामीले निवेदन गरेका हौँ।
ए भनेपछि त्यो मन्दिर निर्माणको लागि चाहिने खर्च पर्चको व्यवस्थापन नेपालीले नै गर्ने,
हामी नेपालीले नै गर्ने, नेपालीले गर्ने, किन हामीले इन्डियनसँग पैसा मागेर त्यो कुराको चाहिँ निर्माण गर्ने, किनकि त्यतिको त गौरव
त्यो निर्माणको अनुमति मात्रै यहाँहरूले त्यहाँ माग्न खोज्नु।
त्यो पहिला सुरु के भनेर भन्दाखेरि हामीले त्यहाँ इन्डियन भारत सरकारसँग हामीलाई मन्दिर निर्माण गर्नको लागि जग्गा दिनुहोस्, अरू कुरो के भनेर भन्दाखेरि निर्माणको चाहिँ फेजमा चाहिँ हामी आफै गर्छौँ भनेर भन्ने हो। हामीले योगी आदित्यनाथलाई भेटेर पनि यो कुराको निवेदन गरेका छौँ र अबको दिनमा भारत सरकारसँग पनि यो विषयमा चाहिँ निवेदन गर्नेछौँ।
हुन्छ, हामी कार्यक्रमको निकै अन्त्यमा आइपुगेका छौँ।
हजुर
यो बसाइँ अझै धेरै तन्किन सक्छ, तर आगामी अङ्कमा फेरि हामी यी मुद्दाहरूका विषयमा थप छलफल गरौँला।
हजुर,
हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनु भयो, हाम्रा तमाम जिज्ञासाहरू मेटाइदिनु भयो, यहाँप्रति हामी कृतज्ञ छौँ।
हस्, धन्यवाद तपाईँलाई पनि।
समादरणीय दर्शक महानुभावहरू र हामीलाई सुनिरहनुभएका श्रोता महानुभावहरू, यहाँहरू सबैलाई कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धन्यवाद छ। आज कार्यक्रम निगरानीमा हामीले हिन्दुत्वको मुद्दाको उठान गऱ्यौँ र विश्व हिन्दू परिषद नेपालले के गरिराखेको छ, यो कस्तो संस्था हो, यी विविध विषयमा यो छलफललाई जोड्यौँ र हामीसँग अतिथि हुनुहुन्थ्यो विश्व हिन्दू परिषदका केन्द्रीय प्रवक्ता रबिन अधिकारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रविधि कक्षबाट मलाई सघाउने महेन्द्र महतो र शर्मिला विकेलाई धन्यवाद छ। मुकुन्द भूषाल छुट्टिन्छु। नमस्कार।